दर्शकवृन्द नमस्कार। रबि लामिछाने रिहा भइसकेका छन्। तपाईँलाई हामीले यो एक्सक्लुजिभ समाचार दिइरहेका छौँ नक्खु कारागारबाट। लोकतन्त्र टाइम्स हेर्दै हुनुहुन्छ तपाईँहरूले, तपाईँलाई जानकारी गराउँ, रबि लामिछाने अन्ततः आज रिहा भएका छन् र अबको केही क्षणमै रबि लामिछाने नक्खु कारागारबाट रिहा भएर अब पार्टी कार्यालयतर्फ जाने कुरा छ। यहाँ समर्थकहरू आउने क्रम जारी भइसकेको छ। समर्थकहरूको उत्साह हामीले देखिरहेका छौँ। यहाँ उपस्थित भएर नाराबाजी सुरु भइसकेको छ। रबि लामिछानेको पक्षमा हाई हाईको नारा तपाईँलाई जानकारी गराइरहँदा नक्खु कारागारबाट हामीले यो प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ र अबको केही क्षणमा रबि लामिछाने यहाँबाट रिहा भएर नक्खु कारागारबाट रिहा भएर पार्टी कार्यालयतर्फ जाने हामीले जानकारी पाएका छौँ। आज बुटवल इजलासले गरेको आदेश अनुसार रबि लामिछाने रिहा भइसकेका छन् र रिहा गर्नको लागि आदेश दिइएको छ। यति बेला तपाईँलाई हामीले नक्खु कारागारबाट यो दृश्यहरू देखाइरहेका छौँ। यो दृश्य तपाईँले हेर्न सक्नुहुन्छ दर्शकवृन्द। यति बेला हामीले तपाईँलाई यहाँको दृश्य देखाउन चाहन्छौँ र यहाँको माहौल तपाईँलाई हामी देखाउन चाहन्छौँ। आज क्लासमा आज वासुदेव आचार्यको इजलासले रबि लामिछानेलाई रिहा गरेको छ। त्यसपश्चात नखु कारागारबाट समर्थक शुभचिन्तकहरूको हामीले यहाँ देख्न सक्छौँ र उपस्थिति बाक्लिएको छ। अबको केही क्षणमा रबि लामिछाने नखु कारागारबाट बाहिर आउने कुरा छ र उहाँलाई पार्टी कार्यालयतर्फ लगिनेछ। त्यसपछि केही सम्बोधनहरू रहन सक्छ। यो यहाँको दृश्य देखाउन चाहन्छु। प्रहरी प्रशासन पूर्ण रूपमा तैनात छन्, समर्थकहरूमा उत्साह छ। यो दृश्य तपाईँलाई हामीले लोकतन्त्र टाइम्सको फेसबुक पेजमा देखाइरहेका छौँ। रबि दाई हाई हाईको नाराबाजी भइरहेको छ। यो दृश्य तपाईँलाई हामी देखाउन चाहन्छौँ। यति बेला लोकतन्त्र टाइम्सको पेजमा तपाईँले हामीलाई हेर्दै हुनुहुन्छ, सब्सक्राइब पनि गर्नुहोला र जसले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सेयर गर्नुहोला। यो एक्सक्लुजिभ दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ नक्खु कारागारबाट। रबि लामिछाने अबको केही क्षणमा त्यहाँबाट निस्किने कुरा छ र उहाँलाई नक्खु कारागारबाट रिहा गरेर लगिनेछ र यो उत्साह उपस्थिति तपाईँले हेर्न सक्नुहुन्छ। यहाँको माहौल तपाईँले हेर्न सक्नुहुन्छ। रबि लामिछानेका लागि शुभचिन्तक समर्थकहरू यहाँ उपस्थित भइसकेका छन्। निकै लामो समय उहाँहरूले कुर्नु पर्यो र पटक पटक रबि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको उहाँहरूले दावी गर्दै आउनुभएको थियो। यद्यपि यसलाई अझ निर्णायक घडीसम्म त लान सकिएको छैन, किनकि मुद्दा अझ छिनोफानो हुन बाँकी नै छ। तर यति चाहिँ के भयो भने रबि लामिछाने बाहिरै रहेर मुद्दा लड्न सक्ने सम्भावना आजबाट बनेको छ। यो माहौल बनेको छ, जसले गर्दाखेरि रबि लामिछाने अब बाहिरै बसेर मुद्दा लड्नुहुनेछ। यहाँ समर्थक शुभचिन्तकहरू हुनुहुन्छ। के छ माहौल, कस्तो छ?
एकदमै राम्रो छ। सबै हेर्नुहोस्, एकदमै हामीलाई त एकदम खुसी भएको छौँ हामी, एकदमै खुसी छौँ हामी।
खुसी हुनुहुन्छ?
माहौल यता
खुसी छौँ हामी त दसैँ आउँदा एकदम खुसी छौँ के। अब यो केही नगरे मान्छेले लगेर जागेका छन् हो किन, अनि हामी त धेरै खुसी, धेरै खुसी छौँ।
खुसी हुनुहुन्छ?
त्यो सँगसँगै न्यायालय पनि रहेछ भन्ने कुरा अनुभूति भएको छ है हामीलाई। आज न्याय चाहिँ मरेको रहेनछ भन्ने प्रमाणित गर्नुभएको छ न्यायालयले पनि।
न्यायालय छ होइन त?
छ भन्न पनि आजको निर्णयले गर्दाखेरि
विश्वास घटेको छ। आजबाट चाहिँ हामी प्रमाणित गर्नुभएको छ। न्यायालयले पनि हामीलाई एउटा विश्वस्त बनाइदिनु भएको छ। जुन आशा भरोसा राखेका थियौँ हामीलाई चाहिँ त्यो प्रमाणित गरिदिनु भएको छ। भोलिको दिनमा हामी पनि न्यायबाट वञ्चित हुँदैनौँ भन्ने चाहिँ हामीले चाहिँ आशा राखेका छौँ।
हस् हस् दर्शकवृन्द, यति बेला हामीले तपाईँको यहाँको दृश्य देखाइरहँदा यहाँबाट जुन माहौल हामीले देखिरहेका छौँ पक्कै पनि रोमाञ्चक छ र यो दृश्य तपाईँलाई हामीले देखाइरहँदा नखु कारागारमा जुन भिडभाड छ, जुन उपस्थिति छ, बाक्लिँदै गइरहेको छ। यहाँको दृश्यमा तपाईँलाई देखाइरहँदा यो हेर्न सक्नुहुन्छ समर्थकहरू बढ्ने क्रममै छन् र रबि लामिछाने अबको क्रममा निस्किने हामीले जानकारी पाएका छौँ। केही क्षणमा उहाँको प्रक्रिया पुरा गरेर यहाँबाट निकालिनेछ उहाँलाई र यो दृश्य हेर्न सक्नुहुन्छ। समर्थक शुभचिन्तकहरू जम्मा हुने क्रम जारी भइसकेको छ। लोकतन्त्र टाइम्सको फेसबुक पेजबाट तपाईँले हामीलाई हेर्दै हुनुहुन्छ यति बेला र यहाँको माहौल तपाईँले देखाउन चाहन्छौँ। हामी नखु कारागारबाट हामी तपाईँलाई देखाइरहेका छौँ, प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ तपाईँले। आज बुटवल इजलासको वासुदेव आचार्य न्यायाधीशको इजलासले उहाँलाई धरोटीमा रिहा गरेर चाहिँ बाहिरै बस्नको लागि आदेश दिएका छन् र बाहिरै रहेर उनले मुद्दा लड्न पाउने वातावरण अबको दिनमा सृजना भएको छ। यसले रबि लामिछानेलाई पूर्ण रूपमा निर्दोष त साबित गरेको छैन, तर यति कुरा के हो भने रबि लामिछाने अब बाहिर रहेर एउटा सहज वातावरणमा मुद्दा लड्न पाउने देखिएको छ। कस्तो छ माहौल, के भन्न चाहनु?
एकदम माहौल तातिरहेछ अहिले।
रविजी रिहा हुनुभयो होइन?
राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ सभापति छुट्नु लागेकोले धेरै माहौल तातिरहेको छ अहिले।
हस्, thank you so much.
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति आदरणीय सभापति रबि लामिछाने छुट्नु भएको छ।
ठिक छ। र हामीले देख्न सक्छौँ यहाँ समर्थकहरू हुनुहुन्छ, शुभचिन्तक हुनुहुन्छ, हामी संवाद पनि गर्छौँ। कस्तो छ माहौल यहाँको? ल भन्नु।
यहाँको माहौल यहाँ तपाईँले पनि देखिराख्नु भएको छ। आदरणीय हाम्रा पार्टीका सभापति, हामीले राष्ट्रिय स्वतन्त्र पार्टी शुभेच्छुक राख्नुहुने, जो चाहिँ रबि लामिछानेले यो देश बनाउनुहुन्छ भन्ने आस्था राख्नुहुने आम नागरिकहरू चाहिँ आज यहाँ बाक्लो उपस्थिति रहेको छ। यो खुसीको माहौल छ। यो खुसीको माहौल व्यक्त गरेर चाहिँ व्यक्त गर्ने चाहिँ नि यो सम्भावना छैन। आज खुसीले एकदम अथाह भएको छ हामी।
Thank you so much.
धन्यवाद।
दर्शकवृन्द, रवि दाई हाई हाईको नारा लागिरहेको छ। यहाँ समर्थक शुभचिन्तकहरू उपस्थित भइसक्नु भएको छ, हुने क्रम पनि जारी छ। थप समर्थकहरू यहाँ आउने क्रममै हुनुहुन्छ र रबि लामिछाने आजको दिनमा रिहा भइरहँदा पक्कै पनि समर्थक शुभचिन्तकहरूमा एउटा खुसीको माहौल हुन्छ नै। कस्तो छ माहौल, के भन्न चाहनुहुन्छ ल भन्नु?
एकदम गुड। ल, सम्पूर्ण 3 करोड नेपाली जनतालाई नमस्कार। जय राष्ट्रिय स्वतन्त्र पार्टी, जय रवि, जय राष्ट्र, जय नेपाल। अब देश राष्ट्रको 2/3 बहुमत अत्याचार हुनेछ। सम्पूर्ण नमस्कार। जय 3 करोड 40 लाख हस्ताक्षर जनतालाई विशेष धन्यवाद, नमस्कार। 3 करोड नेपाली देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली जनतामा नमस्कार। आमा बुवा तथा दाजुभाइ दिदीबहिनीमा जय घन्टी, जय रवि, जय राष्ट्र।
आज न्यायालयप्रतिको विश्वास जागो त?
न्यायप्रति धन्यवाद दिन चाहन्छु। जय होस्, जय न्याय, जय न्यायालय।
हस्, धन्यवाद। दर्शकवृन्द, हामीले यहाँको विषयवस्तु देखाइरहेका छौँ तपाईँहरूमाझ र समर्थकहरू आउने क्रम जारी छ, शुभचिन्तकहरू आउने क्रम जारी नै छ। यहाँबाट यो थप दृश्यहरू हामी तपाईँलाई देखाउन चाहन्छौँ र अबको क्रममा तपाईँलाई हामीले जानकारी दिन चाहन्छौँ। अबको क्रममा हामी युट्युबमा लाइभ आउँदैछौँ। लोकतन्त्र टाइम्सको युट्युब च्यानल तपाईँले खोलेर बस्नुहोला। हामी लोकतन्त्र टाइम्सको युट्युब च्यानलमा लाइभ आउँदैछौँ। तपाईँलाई सम्पूर्ण दृश्यहरू हामी लोकतन्त्र टाइम्सको युट्युब च्यानल मार्फत देखाउनेछौँ। अब म फेसबुक पेजको यो लाइभलाई यहीँ अन्त्य गर्छु र युट्युब च्यानलको हामी लाइभमा आउँदैछौँ। सबैजना जति पनि हामीलाई यहाँ हेर्दै हुनुहुन्छ सबैजना युट्युबमा गएर लोकतन्त्र टाइम्स सर्च गर्नुहोला, त्यहाँ हामी लाइभमा आउँदैछौँ। जसले मलाई हेर्दै हुनुहुन्छ यति बेला सबैले म आग्रह गर्न चाहेँ, फेसबुकमा हेर्नु र हेरिराख्नु भएको आदरणीय दर्शक महानुभावहरूलाई हामी भन्न चाहन्छौँ, लोकतन्त्र टाइम्सको युट्युब च्यानल खोल्नुहोला, हामी त्यहाँ आउँदैछौँ र त्यहाँ आइसके पश्चात सबैले मजाले हेरेर सेयर पनि गर्नुहोला, कमेन्ट पनि गर्नुहोला। लोकतन्त्र टाइम्सको युट्युब च्यानलमा आइदिनको लागि म सबैलाई आग्रह गर्न चाहन्छु। फेसबुक पेजको यो लाइभलाई म यहीँ अन्त्य गर्छु र लोकतन्त्र टाइम्सको युट्युब पेजमा म आउँदैछु, युट्युब च्यानलमा म आउँदैछु। सबैले लोकतन्त्र टाइम्समा तपाईँ आउनुहोस् र लोकतन्त्र टाइम्स सर्च गर्नुहोस्। युट्युबमा गएर सबैले लोकतन्त्र टाइम्स सर्च गर्नुहोस्, त्यहाँ सब्सक्राइब गर्नुहोस्। म त्यहाँ लाइभ आउँदैछु र त्यहाँ लाइभ आइसकेर तपाईँलाई सबै यहाँदेखि लिएर रबि लामिछानेलाई पार्टी कार्यालय लाँदासम्मको दृश्य देखाउनेछु। त्यहाँसम्मको सबै गतिविधिलाई तपाईँहरूमाझ कभरेज गर्नेछु। सबैतिर हामी पुग्नेछौँ, पार्टी कार्यालयमा पुग्नेछौँ, रबि लामिछानेसँग संवाद गर्नेछौँ। तपाईँहरू सबैले लोकतन्त्र टाइम्सको युट्युब च्यानल खोलेर बस्नुहोला। हस् त, यहाँको लाइभ म यहीँ अन्त्य गर्छु, फेसबुक पेजको लाइभ म अन्त्य गर्छु। अब तपाईँहरू सबैलाई म युट्युब च्यानलमा हेर्न चाहन्छु। Thank you so much.